तपाईँ एकदमै राजी हुनुहुन्छ,
म एकदमै खुसी छु, राजी छु।
स्वतन्त्र हुनुहुन्छ। पछिबाट है ए त क्रिस्चियन भइस् होस् अब खाने त भन्नुहुन्न।
त्यस्तो आउँदैन।
यहाँ कसैले तपाईँलाई
कोहीले खुसी, मैले खुसीले जा भन्ने हो।
कति राम्रो, कसैले यहाँ तपाईँलाई कसैले गर्नै पर्छ भनेको छ कसैले?
मन खुसी भएर छोडिदियो। छैन,
छैन। ल ल दिदी पनि आऊ, छोरी पनि नातिनी पनि आऊ, यता आऊ अगाडि
म आफ्नो मनले जे अराउँछ त्यही गर भन्ने।
आऊ। गुड, उहाँबाट एउटा बहिनी लिइसक्यौँ हामीले। त्यो चाहिँ तयारी हुनु यता आऊ, अब तपाईँ ल यता आउनु, यता आऊ बहिनी आऊ, आउनु। ल म जे सोध्छु त्यही भन्नु ल।
त्यसो
तपाईँ पापी छौ कि धार्मिक छौ? पापी। अनि कसरी पाप भयो त्यो त जान्दैन होला। बिचरासँगै त तिमी पनि हिँडेको अलिकति थाहा छ। उत्पत्तिमा लेखेको छ, जुन परमेश्वरले बनाएको मानिसलाई नखानु नछुनु भनेको थियो है, त्यही मान्छेले के गरिदियो, आदमले चाहिँ परमेश्वर आज्ञा तोड्यो। त्यस कारण त आज्ञा तोड्यो। हामीले यहाँसम्म पसिना गाल्नुपर्छ भने विश्वास गरेपछि तपाईँहरूले आज्ञा भङ्ग गर्नु हुँदैन। उत्पत्तिमा आदमले आज्ञा भङ्ग गर्यो, नखानु नछुनु है भनेको थियो, ऊ बाहिर गइदियो, आफ्नो जीवनको साथी एक्लै थियो, त्यतिखेर साप आएर के गर्यो, यो रुखको फल खान सक्छौ? होइन, नखानु भनेको छ, नछुनु भनेको छ, होइन परमेश्वर जस्तै हुन्छ। तपाईँले विश्वास गरेपछि भरे तपाईँहरूलाई एकदमै यति राम्रो ऐश्वर्य हुँदैछ, यता त्यता भएर अनेक किसिमको यस्ता कुराहरू लोभ्याउने कुराहरू आउँदा के तपाईँ स्थिर हुन सक्नुहुन्छ? पक्का हो? तपाईँ प्रभुमा ग्रहण गर्नको लागि बिचरा भाइले त भनिसक्नुभयो, दाजुले त हो पठाएको, उहाँले ग्रहण गरेको छैन नानी।
हजुर, उहाँ एकदम
उहाँ तपाईँको छोरी, उहाँ त उहाँको त लिइसकेँ मैले है। अनि तपाईँ यसमा साँच्चै जाने बुझी आफै आउनु भएको हो?
आफै।
तपाईँलाई भोलि प्रशासनले, भोलि कानुनी कारबाहीले, भोलि तपाईँलाई अदालतमा लगेर क्रिस्चियन कसले बनायो, किन क्रिस्चियन भइस् भन्दा के भन्न सक्नुहुन्छ यसमा?
म आफसे आफ मलाई आत्मैबाट म आफसे आफ भएर आएको भन्छु।
पक्का हो? बाइबलले के भन्छ, हाम्रो गुरु हाम्रो प्रभु चाहिँ एउटै हुनुहुन्छ, त्यो ख्रिस्ट यीशु हो। त्यसै बेला होइन त्यहाँका कादेशका अगुवाहरूले होइन, अनि कसरी हौ जस्तो भन्नुभयो, आफ्नै खुसीले आफ्नै राजीले मैले विश्वास गरेको मेरै जानले पनि यति स्वतन्त्र मात्रै दिएको, उहाँको कर्म पनि छैन, मान्छेको कर्म, म प्रभुको कर्म प्रभुको डरमा मेरो आत्मा चाहिँ नरक जाने भएको रहेछ, मैले विश्वास गरेको भन्न सक्नुहुन्छ?
सक्छु,
जुनै ठाउँमा लगे पनि।
जुनै ठाउँमा लगै सक्छु।
अनि भोलि तपाईँ त धार्मिक मान्छे हो, भोलि तपाईँलाई फाफु गर्नु आउनु यहाँ जोखाना हेर्नुपर्छ, घडेरीहरू साइत हेर्नुपर्छ, बान हेर्नु, राहु केतु मङ्गला पिङ्गला धनु नक्षत्र यताउता हेर्नुपर्छ, तिमी बिना त भएन हौ, एक खेप चाहिँ हेर्दै हेर्दै भन्दा के गर्नुहुन्छ?
म त आत्मविश्वास लिएर प्रभुको उसमा गइसकेँ। मलाई नलाउनु, म हेर्दिनँ उहाँहरू, मलाई त्यस्तोमा बाधा गर्दिनँ। म तपाईँहरू जे गर्नुहुन्छ गर्नुहोस्, म चाहिँ त्यसमा छैन, म परमेश्वरलाई भन्छु।
पक्का हो भन्नुहुन्छ?
पक्का पक्का भन्छु, एकदम छैन भने हजुर, राजी खुसी।
एकदम तयारी छ, यहाँ कसैको कर्म छैनौ, राजी खुसी प्रभु घरमा प्रभुको मन्दिरमा तपाईँ नै आएको, चर्च घरमा तपाईँ आफै आएको, आफैले डोरेर प्रभुले ल्याएको।
हजुर, आफै आएको म।
ल तपाईँको गवाई अनुसार पापी पनि भन्नुभयो। अब धेरै कुरा त यहाँ प्रभुको दासलाई समय बताउँदै लान्छन्, यति कुरा चाहिँ तपाईँ राजी खुसी तयारी यति नै हामीलाई चाहिएको। एउटा कुरो सुरु भनिहाल्यो, म पापी हुँ भन्नुभयो, त्यो पाप चाहिँ यीशु मसीहको रगतले धुन्छ। त्यही पापी धार्मिक छौ।
म पापी।
अनि केले पाप भयो, किन याद भयो? तिमी कति वर्ष पुग्यौ?
म 14।
14। तिमी त ठिकै, उमेर पनि त्यति भएको होइन, तर सबै विषयमा ठिकै छ। अनि अब विश्वास गरेपछि है तिमीलाई भनाइ निन्दा कठिनै आउला, तिमी पछि 20-22 वर्षको जवानी अवस्थामा तिमीले यस्तो अनेक किसिमको फसाउने कुरा आउला, जे कुरो पनि तिमी मण्डलीको अधीनतामा, बिहादानहरू पनि मण्डलीको अधीनतामा, जे कुरा मण्डलीको अधीनतामा बस्न सक्छौ?
सक्छु, सक्छु।
अहिले फेरि फोसको चलन छ, फोनले अझै यसो हेर्छ, अब ए क्रिस्चियनहरू त बाँध्दैन, झगडा गर्दैन, केही पनि लाउनु हुँदैन, यस्तो चाहिँ मेरो घरमा भित्र भन्दा तिमीलाई अल्मल्याउँदैन फोनले। अनि भरे घरमा लगेपछि एउटाले भन्थ्यो अरे तिरीमिरे झ्याल फुके सिरानी भन्थ्यो अरे, घरमा बाहिर हेर्दा ठिक्कै पाउँ देख्छ कि अल्मलिनु हुँदैन। ल तिमीहरू हरेक प्रत्येकको जवानी हो नानी। मण्डली भनेको मान्छौ तिमी, त्यसो पापी छौ, आज पापलाई धोइ माग्ने के बाउले हत्या गरेको छ?
मान्छु। म मलाई रहर लागेर भन्नु छ मेरो भित्री हृदयबाट।
ग्रहण गर्ने भने यहाँ म बस्नै दिन्न भनेको छन्।
छैन।
यहाँ नै घरमै नआउनु भनेको छन्
छैन भनेको।
आमाले? आमा स्वतन्त्र खुसी छन्?
अँ, आमा मम्मी खुसी नै हुनुहुन्छ।
दाजु स्वतन्त्र छन्?
अँ।
दाजु मुख्य त बाबुआमा हो। कसै कर्म आफै बाजे बोजूले के भनेको छन्? गर्नै पर्छ भनेको छन्।
अँ।
यहाँ मण्डलीले एकदम गर्नै पर्छ, होइन भने हुँदैन, सन्डे स्कुल आउनु हुँदैन भनेको छ दाजुहरूले, सन्डे स्कुलको गुरुबाबुहरूले।
छैन भन्नुभयो।
जानी बुझी एकदम तीसँग हिँड्न सक्छौ, पालन गर्न सक्छौ हो।
अँ। अँ।
बिचरा अहिले त नङमा केही पनि छैन, भोलिपर्सि पुरानै विश्वासीको देखाउला फेरि हुँदो रहेछ भनेर टाँस्नु थाल्यो होला नि। कस्तो राम्रो छ अहिले हेर त यो नानी, यहाँ 5 रुपियाँ, यहाँ प्रिकै काटेर ब्लेडले काटेको 60 रुपियाँ अरे हो, यो काटेर दलेको पैसै मात्रै नासेर अहिले कस्तो राम्रो नङ्गा थिए कि हेर है यहाँ भोलिपर्सि मैले फेरि रातो देखाउन पर्यो, कस्तो राम्रो हो। हेर अस्ति तिमीलाई यो यता हुँदा खोल्नको के बाजे बोजूले बाबुआमाले
मलाई कसैले गर्न आउँदैन, मैले आफै खोलेको।
आफै हो एकदम अहिले खुसी छौ? सुन्यौ नानी हो? हेर बिचरा नानीको पनि केही पनि रहन्छ स्याम्पू। तिम्रो नाम के नानी?
उर्मिला।
उर्मिला। हेर उर्मिला पनि कस्तो स्याम्पू छ है। ल है नानी, नमुना है, नमुनाको भनेको यही हो। त्यसो भए सबै खुसी छौ। त्यसो त्यो सामा सादम चाहिँ तपाईँहरूले त्यो हामी विश्वासीले केही गर्दैनौँ है, त्यो तपाईँहरूको जे गर्नुहुन्छ कसो गर्नुहुन्छ त्यसमा हामीले है केही गर्दैनौँ, त्यो तपाईँहरूको इच्छा प्रार्थना गर्नु है।
हजुर हजुर,
अहिले तपाईँ दाजु त गर्नुहुन्न होला है?
गर्नु हुँदैछ दाजुले।
म आफै गर्दैछु, छोरी छोडेको।
हजुर, तपाईँ चाहिँ अहिले पछि गर्ने।
पछि अब बिस्तारो।
ठिक छ, ठिक छ। किनभने दाजु त्यो छ नि फेरि सबै मिलेर मन्दिर बनाएको होला, भरे मेरो मन्दिरको पैसा ल्याउँछ कि तिमी नाच भने फेरि भरे तपाईँले उफार लायो भने के गर्ने?
त्यस्तो नाच्ने होइन हाम्रो,
मन फेक हुन्छ, मन फेक हुन्छ।
त्यो नाच्ने कुरो होइन।
मन्दिर आउँछ आउनु आउँछ आउँछ। ल
सुरुमा मलाई नि त्यस्तो लाग्थ्यो होइन, तर मैले चाहिँ बिस्तारै गर्दै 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 चाहिँ अब बुझेँ नि त यसबारे। खोर्सानीको सेवामा नि त यूहन्ना 12:26 भनेको थियो, तिमीलाई धेरै कठिन आउँछ, परिस्थितिहरू आउँछ, तर पनि तिमीले प्रभुलाई पछ्याउन नछोड्नु। त्यो वचन चाहिँ मलाई लास्ट उयो लागेको।
ल, त्यही वचनले काम हो, सङ्गति जानु भन्ने कुरा त्यो कति राम्रो तपाईँहरूले मण्डलीले पठाउनु भयो नि, यसरी बुझेर गयो बाँध थाल्यो। ल त्यसो खुसी छौ त? त्यसो भए माला साला केही होला है हाततिर सबै।
छैन,
भाकल कति गरेको छौ? माई परमेश्वरी बाबु दुधको दुध पानीको पानी माइश्वरी देवी तपाईँ भाकल गरेको छ छैन?
मोबाइल भाकल छैन, मैले गरेको भाकल सबै मेटिसकेको।
सक्यो। ल त्यसो भए यहाँ एकदम जे जे होस् खुसी छौ, तयारी छौ।
हजुर।
मण्डली के भन्नुहुन्छ? यहाँलाई ग्रहण गरौँ भन्नुहोस् एक बार।
गरौँ गरौँ
गराउनु।
खै बोले नि त
गरौँ।
दाजु, ग्रहण गरौँ होइन त? ल ल एकदम तयारी त के आमै, ल तयारी, ल ल ठिक छ।
मण्डली तयारी ल।
ल दाजु ल ग्रहण गरौँ होइन त? ल आँखा चिम गर्नुहोस्, पालो पालोले मेरो पछि चाहिँ भन्नु ल।
गराउनु।
ल तपाईँको नाम के हो?
मेरो नाम मनमाया।
प्रभु यीशु, म पापीलाई आमाकै गर्भदेखिको पापलाई यीशु ख्रीष्टको रगतले धोइ माग्छु।
प्रभु यीशु, म पापिनीलाई आमाकै गर्भदेखिकै पापलाई यीशु ख्रीष्टको रगतले धोइ माग्छु।
आजको दिन, आजको समय, यो घडी, यो बेला मै पापिनीको लागि राखिदिनु भएको रहेछ।
आजको दिन, आजको समय, यो घडी, यो बेला मै पापिनीको लागि राखिदिनु भएको रहेछ।
प्रभु यीशु, आजको दिन, आजको समय मलाई दिनुभयो।
प्रभु यीशु, आजको दिन, आजको समय मलाई दिनुभयो।
प्रभु तपाईँलाई धन्यवाद दिन्छु।
प्रभु तपाईँलाई धन्यवाद दिन्छु।
आज यहाँ आउनको लागि, यहाँ विश्वास गर्नको लागि, यहाँ ग्रहण गराउनको लागि कसैले मलाई जबरजस्ती घरबाट पनि छैन, वरपरबाट पनि छैन, यहाँ पास्टर पास्टरनीबाट पनि छैन, यहाँ कोही विश्वासीले जबरजस्ती गरेको छैन।
आज यहाँ आउनको लागि, विश्वास गर्नको लागि, ग्रहण गराउनको लागि कसैले मलाई जबरजस्ती घरबाट पनि छैन, वरपरबाट पनि छैन, पास्टर पास्टरनीबाट पनि छैन, कोही विश्वासीले जबरजस्ती गरेको छैन।
म आफै नै जानी बुझी मुक्तिदाता, शान्तिदाता, प्रेमीदाता भनिकन प्रभु आज मेरो जिब्रोले म तपाईँलाई स्वीकार गरिरहेको छु।
म आफै नै जानी बुझी मुक्तिदाता, शान्तिदाता, प्रेमीदाता भनिकन प्रभु आज मेरो जिब्रोले तपाईँलाई स्वीकार गरिरहेको छु।
मेरो हृदयमा आजदेखि आएर बास बस्नुहोस्, मलाई मन्दिर बनाउनुहोस्, पवित्र आत्माको मन्दिर बनाउनुहोस्।
मेरो हृदयमा आजदेखि आएर बास बस्नु, मलाई मन्दिर बनाउनुहोस्, मलाई पवित्रताको मन्दिर बनाउनुहोस्।
अब म तपाईँको बाटोमा, सच्चाइमा, सत्यतामा, तपाईँको सङ्गतिमा, तपाईँको रगतको सङ्गतिमा, पवित्र आत्माको सङ्गतिमा
म तपाईँको बाटोमा, सच्चाइमा, सत्यतामा, तपाईँको सङ्गतिमा, तपाईँको रगतको सङ्गतिमा, तपाईँको आत्माको सङ्गतिमा म हिँड्छु।
म हिँड्छु। कोही दुष्टले मलाई हमला गर्नुदेखि बचाउनुहोस्।
कोही दुष्टले मलाई हमला गर्नुदेखि बचाउनुहोस्।
यीशु मसीह, म तपाईँसँग प्रार्थना गर्छु।
यीशु मसीह, तपाईँसँग म प्रार्थना गर्छु।
कोही एक्लो दोक्लोमा, कोही मलाई जाँच, कोही परीक्षा कस्तो रहेछ भनेर यस्तो दुष्टले हमला नगरेको होस्।
एक्लो दोक्लोमा मलाई जाँच, कोही परीक्षा कस्तो रहेछ भनेर यस्तो दुष्टले हमला नगरेको होस्।
त्यस दुष्टलाई तपाईँको पाउदान मुनि कुल्चाइसक्नु भएको छ।
त्यस दुष्टलाई तपाईँको पाउडान पनि कुल्चाइसक्नु भएको छ।
अब म तपाईँको छोरी भएको छु, मेरो नाम जीवन पुस्तकमा लेखिनु भएको छ।
म तपाईँको छोरी भएको छु। मेरो नाम जीवन पुस्तकमा लेखिदिनु भएको छ।
प्रभु यीशु, म तपाईँलाई प्रेम गर्छु।
प्रभु येशू, तपाईँलाई म प्रेम गर्छु।
आजदेखि म तपाईँको बाटोमा हिँड्छु, जे कुरो भन्नुहुन्छ त्यही पालन गर्छु,
आजदेखि म तपाईँकै बाटोमा हिँड्छु। जे भन्नुहुन्छ म त्यही पालन गर्छु।
तपाईँको आज्ञाकारी म हुन्छु।
तपाईँको आज्ञाकारी मेरो घरमा, मेरो परिवारमा, मेरो छोराबुहारीमा, नाता नातिनीमा आशिषै दिनुहोस्, चाहिने आशिष दिनुहोस्।
मेरो घरमा, मेरो परिवारमा, मेरो छोराबुहारीमा, नाता नातिनीमा आशिषै आशिष दिनुहोस्, चाहिने आशिष दिनुहोस्। कोही कठिनाइ, कोही समस्या हुनदेखि बचाउनुहोस्।
कोही कठिनाइ, कोही समस्याबाट बचाउनुहोस्।
कोही दुष्टले, कोही मैले मानिलिएको, गरिलिएको, त्यसले आशा नगरोस्।
कोही दुष्टले मैले मानिलिएको गरिलिएको त्यसले आशा नगरोस्।
त्यसको आशा केही छ भने अहिले यहीँ नै यही घडी मलाई त्यसले च्यालेन्ज गर, म तँसँग च्यालेन्ज गर्छु।
केही छ भने यहीँ नै यही घडी च्यालेन्ज गर्छु।
दुष्ट आत्मा आजदेखि मबाट निस्क्यो।
दुष्ट आत्मा आजदेखि मबाट निस्क्यो।
अब म तपाईँलाई ग्रहण गरेकी छु।
अब म तपाईँलाई ग्रहण गर्छु।
त्यो सामा सरदम जे छ त्यो आगामी दिनमा जे जसो गर्नुहुन्छ हजुरले नै गर्नुहोस्, त्यसमा कसै मान्छेको हात छैन, केही गर्नु सक्दैन, त्यो तपाईँले नै उपाय गरिदिनुहोस्।
क्षमा सरदम जे छ आगामी दिनमा जे जसो गर्नुहुन्छ हजुरले नै गर्नुहोस्। त्यो कसै मान्छेको हात छैन, केही गर्नु सक्दैन। त्यही तपाईँले नै उपाय गर्नुहोस्।
प्रभु, म तपाईँलाई के दिउँ, के चढाउँ?
प्रभु, म तपाईँलाई के दिउँ के चढाउँ, हृदयबाट उठेको धन्यवादको भेटी प्रभु ख्रीष्टको नाममा चढाउँछु।
हृदयबाट उठेको धन्यवादको भेटी प्रभु ख्रीष्टको नाममा चढाउँछु। स्वर्गीय पिता सुनि ग्रहण गरिदिनुहोस्।
स्वर्गीय पिता सुनि ग्रहण गरिदिनुहोस्।
जय हो, जय हो येशूको रगतमा, जय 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 हो, जय हो, जय हो येशूको रगतमा, जय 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 हो। तपाईँको नाम के हो? फुल नाम? नाम के हो?
मेरो नाम मनमाया हो।
मनमाया। नाम मनमाया, नाम फेर्नु पर्दैन। हाम्रो दीपक
मङ्गलबार जन्मे गरेर मनमाया भन्नुभएको। मेरो नाम त लक्ष्मी हो नि, धनलक्ष्मी हो।
ए मनै ल धन पनि यहाँ जुवारी खेला खेल्नु हुनेछ। मनमाया पनि हाम्रो दीपक बहिनीको पनि मनमाया होइन? यहाँ जुवारी खेला खेलै हुन्छ होला फेरि। धन लक्ष्यले पहिलाको, अहिलेको मनमाया, तर मनमाया तपाईँलाई ल ठिक छ, मनमाया ल भन्नु।
पहिले नै मलाई मनमाया भनेको मनमाया।
ल सबै आँखा चिम्लिनुहोस् फेरि। ल अब यहाँ नानीले ग्रहण गर्दैछ। ल नानी तिमी राजी छौ? कसैको कर्म छैनौ? तयारी छौ? एकदम आँखा चिम गरेर भन, खुसी छौ?
खुसी छु।
कसै कर्म छैनौ?
कसै कर्म छैन।
भोलि पर्सि यदि विश्वासीबाट ठोकर खायो भने यीशु छोडे बाबु भयो, म त गएँ पर धान नाच्नु त भन्दैनौ पक्का?
पक्का।
कोही वचनबाट ठोकर खायो भने, कोही साथीभाइबाट ठोकर खायो भने, म फेरि तिमीलाई तिम्रो जवानीमा कोही अल्मलाउने यस्तो मान्छेहरू आयो भने ती मण्डलीबाटै बिहा सादी गर्छौ कि आफ्नो खुसीले गर्छौ?
खाँदैन। खाँदैन। मण्डलीबाट
गुड, तिम्रो भनाइ चाहिँ भएको छैन। भोलि तिमी तलमाथि हो भने त फेरि एक गवाई भन्नु साँच्चो। ल म अब जे भन्छु त्यति लामो हुँदैन। प्रभु यीशु, म पापीलाई यीशु मसीहको रगतले धुनुहोस्, मेरो नाम जीवनको पुस्तकमा लेखिनुहोस्।
प्रभु येशू, म पापीलाई येशू मसीहको रगतले धुनुहोस्। मेरो नाम जीवनको पुस्तकमा लेखिदिनुहोस्।
आजको दिन, आजको घडी मै पापिनीको लागि राखिनु भएको रहेछ।
आजको दिन, आजको घडी म पापीको लागि राखिदिनु भएको रहेछ।
मलाई आज्ञाकारी छोरी बनाउनुहोस्, मलाई आशिष दिनुहोस्।
मलाई आज्ञाकारी छोरी बनाउनुहोस्। मलाई आशिष दिनुहोस्।
कोही जाँच, कोही परीक्षा मलाई घटी कमीमा तलमाथि हुँदा पनि नत्याग्नुहोस्।
कोही जाँच, कोही परीक्षा मलाई गति कमीमा तलमाथि हुँदा पनि नत्याग्नुहोस्।
मेरो जवानी जीवनमा, भोलिको दिनमा तपाईँले नै सम्हाल्नुहोस्।
मेरो जवानी जीवनमा, भोलिको दिनमा तपाईँले नै सम्हाल्नुहोस्।
अहिले त म सानै छु, बढ्दै जान्छु, जति शरीरमा बढ्छु त्योभन्दा ज्यादा आत्मामा बढाउँदै लानुहोस्।
अहिले त म सानै छु, बढ्दै जान्छु। जति शरीरमा बढ्छु त्योभन्दा ज्यादा आत्मामा बढाउँदै लानुहोस्।
सङ्गतिमा फल्दो फुल्दो वृद्धि बढाउँदै लानुहोस्।
सङ्गतिमा फल्दो फुल्दो वृद्धि बनाउँदै लानुहोस्।
नमुनाको छोरी बनाउनुहोस्।
नमुनाको छोरी बनाउनुहोस्।
तपाईँलाई के दिउँ, के चढाउँ?
तपाईँलाई के दिउँ, के चढाउँ, हृदयबाट उठेको धन्यवादको भेटी प्रभु ख्रीष्टको नाममा चढाउँछु।
हृदयबाट उठेको धन्यवादको भेटी प्रभु ख्रीष्टको नाममा चढाउँछु। स्वर्गीय पिता सुनि ग्रहण गरिदिनुहोस्।
स्वर्गीय पिता सुनि ग्रहण गरिदिनुहोस्।
जय हो, जय हो येशूको रगतमा, जय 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 हो। भाइ त्यो कागज ल्याऊ, अहिलेको त्यो सही गरौँ। खै कहाँ छ कागज? यस्तो लेखेको छ, तिमीलाई ग्रहण गरेको पायौ? यस्तो पाउनुपर्छ तिमीले। यो हेर है भाइ, तिमीलाई त यस्तो यो बहिनीले दिएको दिनुपर्छ है, ग्रहण गरेको भए चाहिँ। यहाँ यस्तो छ है, फेरि केमा सही गरायो भन्छ होला। यहाँ सुन्नुहोस्, ग्रहण गर्ने निर्णय पत्र, नाम, उमेर, ठेगाना, फोन नम्बर। मैले प्रभु यीशु ख्रीष्टको शान्ति र मुक्तिको सुसमाचार सुनेर उहाँलाई मेरो व्यक्तिगत मुक्तिदाताको रूपमा सहस्र ग्रहण गर्न चाहन्छु। धन्यवाद। सही यहाँ यो हाम्रो राजन भाइ र मणिकुमार भाइ गएर तल यो सब भर्नु पर्यो तपाईँहरूलाई ठेगाना दिनु।
ल भरे गर्दा
अनि यो तपाईँलाई च्यातेर लेखिहाल फेरि यो चाहिँ च्यातेर राख्नु, यो तिम्रो हो।
ल
भोलि पर्सि केही आयो कसैले तपाईँले राजी खुसीसँग गरेको छ यहाँ है। यस कारण त है ल तपाईँले पनि गर्नुहोस् यहाँ।
गर्नु पर्ने
होइन गर्नु पऱ्यो, उहाँले पनि गराएको नि त, उहाँ गर्नु पऱ्यो नि।
कहाँनिर
भोलि समय त्यो पहिला थिएन नि त्यस्तो जमाना आयो।
कहाँनिर?
दुइटैमा
यसमा गरिदिनु न, यहाँ गरिदिनु न,
दुईवटा उहाँ बाउले गर्छन्।
यसैमा
यहाँ साइडमा यहाँ गर्दा हुन्छ होला हौ।
यहाँ गर्दा हुन्छ, यहाँ गर्दा हुन्छ, तल
यहाँ।
यहाँ ठिकै सही छ नि
त्यो चाहिँ च्यातेर फाल्ने हो नि त दाइ, दुई भाग हो नि त।
यहाँ।
यहाँदेखिको यता अलग्गै हो कि यसैमा पर्छ क्या?
यहाँ तपाईँले नि यहाँ गरिदिनु कि म श्रीमान सहमति लेखिदिन्छु क्या, यहाँ गरिदिनु यहाँ।
यहाँ गर्दा भयो नि।
साह्रो
बस
त्यति नै हो।
ठिक हुन्छ।
त्यति भयो, ठिक छ, यति भयो। यो पहिला थिएन, अहिले यता आइज नानी, त पनि ए नानी यता आइज, तपाईँ यहाँ सही गर, यहाँ गर, यहाँ गर,
यो गर्दा राम्रो भयो नि त। यो गराउँदाखेरि अब कसै करकाप हुँदैन, कोमा अब म खुसीले आएको भन्ने हुन्छ। यो सबैले हेर्दा पनि राम्रो
यहाँ गर, सही गर।
सिङ्गलमा कहीँ नलेखेकोमा
हुन्छ खुसी मनले।
बास ल भयो।
त्यो ठेगाना लेखिदिइहाल्छ, लेखिहाल्छ, लेखिहाल्नु
ल भरे यसको ठेगान ठाउँ चाहिँ तिमीहरूले लेखिहाल यहाँ, यहाँ तिमीले गरेको यहाँ ठाउँ ठेगान लेख, तिम्रो नाम लेख।
नाम, पुरा नाम छ, ठेगाना सबै लेखिहाल्नु फटाफट।